Hello everyone and welcome back to Digital Nomad Academy. आजको यस भिडियोमा चाहिँ हामी न्युमेरिकल मेथड कन्टिन्यू गर्न जाँदैछौँ। As always, this is based on BSc सिएसआइटीको third semester syllabus है त। सो अघिल्लो भिडियोसम्म हामीले सिलेबस हेऱ्यौँ फर्स्ट च्याप्टरको, त्यस पछाडि एररहरूको बारेमा कुरा गऱ्यौँ, एररको प्रोपागेसन, सोर्सेस यताउतिको बारेमा कुरा गऱ्यौँ। अब एक्चुअल हुन्छ नि, हाम्रो च्याप्टरको नामै solution of non linear equation थियो, त्यसमा नन लिनियर इक्वेसन भनेको के हो त्यो बुझौँ है त आजको भिडियोमा। सो अब वाटदेखि नै सुरु गरौँ है त। What is non linear equation? Any function of one variable which does not graph a straight line in 2D graph. 2D graph भनेको के हो त? हाम्रो एक्स र why axis भएको होइन। सो यस्तो 2D ग्राफमा चाहिँ कुनै पनि यस्तो फङ्सन छ जसले चाहिँ एउटा लाइन दिँदैन, स्ट्रेट लाइनको कुनै फङ्सन छैन, यस्तो खालको घुमेको यस्तो यस्तो जस्तो खालको फङ्सन छ भने त्यो सबै फङ्सनलाई हामी के भन्दो रहेछौँ त? नन लिनियर इक्वेसन यहाँ छ होइन, त्यो एउटा कुरो। अर्को any functions of two variables, two variables use गरेर कुनै एउटा फङ्सन डिफाइन गराएको छ which does not graph a 2D plane in a 3D surface. अब प्लेनहरूको बारेमा हामीले 12th क्लासमा पनि पढाएको छ, यहाँनिर चाहिँ हामी त्यति साह्रो इनडेप्थ जाँदैनौँ प्लेनको बारेमा। तर कुनै पनि एउटा 3D surface छ अरे, यो एक्स वाइ जेड सर्फ हुन्छ नि एक्सिस भयो, यहाँनिर चाहिँ एउटा प्लेन यस्तो देखिन्छ होइन। सो यस्तो खालको प्लेन चाहिँ एक्जिस्ट गर्दैन। अब अहिले फिगर हेरौँ ल, तर त्यस्तो 3D सर्फेसमा चाहिँ कुनै एउटा 2D plain बनाउँदैन कुनै पनि इक्वेसनले भने त्यस्तोलाई चाहिँ हामी के भन्दो रहेछ त? नन लिनियर इक्वेसन भन्दो रहेछ है त। त्यो भयो। अब अर्को सिम्पल डेफिनेसन बुझ्दाखेरि चाहिँ के हो त? Relationship between variables is not linear. हल्का भेग भयो तर त्यही हो डेफिनेसन है त। यहाँनिर हेरौँ है त, 2D graph छ हामीसित एउटा, एक्स र why axis, यो एक्स एक्सिस, यो why axis, र कुनै एउटा फङ्सन छ y equals to x square। यसले के गरिरहेछ त? एउटा प्याराबोला दिइरहेछ जसले चाहिँ एउटा स्ट्रेट लाइन दिइरहेको छैन। यो स्ट्रेट लाइन हो त? होइन नि त। सो स्ट्रेट लाइन दिएको छैन भने यसलाई हामीले के भन्छौँ त? Non linear equation in 2D graph. अर्को 3Dमा, अब यो मलाई बुझाउनु चाहिँ आउँदैन, मैले पनि त्यति साह्रो बुझाएको छैन। यहाँनिर लेखाएको छ graph of three dimensional non linear Klein Gordon equations होइन। सो यस्तो खालको 3Dमा हेर्न खोज्दाखेरि चाहिँ यो तिनवटा एक्सिस भयो है। सो तिनवटा एक्सिस भयो, यो तिनवटा एक्सिसमा चाहिँ यस्तो खालको ग्राफ आइरहेछ भने प्लेन आएको छैन। प्लेन भनेको कस्तो हुन्थ्यो? यस्तो खालको प्लेन हुन्थ्यो होइन। सो यस्तो खालको प्लेन आइरहेको छैन भने यसलाई पनि नन लिनियर इक्वेसन भनिन्छ 3Dको लागि है त। अब 3Dवाला त्यति पार्ट हेर्दैनौँ हामी, 2Dवालामै हेर्छौँ है त। अब हेरौँ types of non linear equation के के टाइपका हुन्छन् त। एउटा छ पोलिनोमियल इक्वेसन। अब पोलिनोमियल भनेको के त? मोनोमियल, बाइनोमियल, ट्राइनोमियल, पोलिनोमियल भन्दै पहिल्यैदेखि पढेको होइन। के थियो त? नम्बर अफ टर्म्सले डिफाइन गरेको हो नि त। सिम्पल एउटा टर्म छ भने मोनोमियल, दुईवटा टर्म छ भने बाइनोमियल, तिनवटा छ भने ट्राइनोमियल, त्योभन्दा धेर छ भने पोलिनोमियल भन्नु पढेको। सो पोलिनोमियल इक्वेसनको जेनरल फर्म के हो त? एएन एक्सएनदेखि त्यसरी पावर र यो भ्याल्यु गर्दै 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 ए नटसम्म आउँछ भने, so a naught plus a one x one plus a two x two plus dot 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 plus an xn equals to जेरोवाला फर्ममा कुनै पनि इक्वेसन छ जहाँ चाहिँ एनको भ्यालु ग्रेटर देन वान छ भने यसलाई हामी पोलिनोमियल इक्वेसन भन्छौँ होइन। सो यस्तो खालको इक्वेसन चाहिँ के हुन्छन् त? नन लिनियर इक्वेसन हुन्छन्। यसमा चाहिँ के हुनु पर्यो भन्दाखेरि एनको भ्यालु ग्रेटर देन वान हुनु पर्यो। एनको भ्यालु वान छ भने त यो लिनियर इक्वेसनै हुन्छ। कसरी भन्दा a one x plus a naught equal to zero भनौँ भने यसमा एक्सको पावर कति छ त? वान छ। सो यसलाई हामी लिनियर इक्वेसन भन्छौँ। सो एनको भ्यालु चाहिँ ग्रेटर देन वान हुनु पऱ्यो है त। सो एक्जाम्पलमा के के छ त? एउटा क्वाड्रेटिक इक्वेसन छ, यो ब्लूवाला ग्राफ कहाँ छ त? यहाँ छ, यो प्याराबोला दिइरहेछ। र अर्को क्युबिक इक्वेसन छ, यो पनि यस्तो छ। यो दुइटै नन लिनियर इक्वेसनहरू छन् होइन, यिनीहरू बुझिन्छ पनि होला। सो यसरी दुईवटा नन लिनियर इक्वेसनको एक्जाम्पल लेखेको छ। अब अर्को छ पोलिनोमियल पछि अर्को छ ट्रान्सिडेन्टल इक्वेसन है त। यसमा चाहिँ के भन्दा includes non algebraic terms such as exponential, logarithmic, trigonometric र हाइपरबोलिक फङ्सन्सहरू, ठिक छ। सो अहिलेसम्म हामीले why equals to एक्सवाला होइन, why equals to एफएक्सवाला फङ्सन मात्रै हेऱ्यौँ पोलिनोमियलमा होइन। त्यसमै हामीले के युज गर्छौँ त? नन एल्जेब्रिक टर्म्सहरू। सो यसले चाहिँ ट्रान्सिडेन्टल इक्वेसनहरूलाई जन्म दिँदो रहेछ होइन। So for example y equals to expx minus, यो इएक्सपिएक्स भनेको चाहिँ इको पावर एक्स भन्न खोजेको है त। सो इको पावर एक्स माइनस एक्स स्क्वायरको यो रेडवाला ग्राफ हेरौँ त, यो पनि नन लिनियर छ। अर्को साइन एक्स माइनस एक्सको यो ब्लूवाला हेरौँ, यो पनि नन लिनियर छ। अर्को ln x minus x square यो छ ग्रिन, यो पनि नन लिनियर छ। किन? यसले लाइन बनाइराखेन, स्ट्रेट लाइन बनाइराखेन। सो यस्ता खालका ट्रान्सिडेन्टल इक्वेसनहरू छन्। सो यो दुईवटा टाइपको इक्वेसन मेनली हामी पढ्छौँ है त। अब त्यस पछाडि हाम्रो टपिक आउँछ methods for solving non linear equation. हाम्रो च्याप्टरको नामै छ solution of non linear equation होइन। सो नन लिनियर इक्वेसनको सोल्युसनहरू निकाल्ने के के मेथडहरू छन् त्यो हेरौँ है त। त्योभन्दा सुरुमा यो वाला पार्ट छ नि जुन सल्भिङ नन लिनियर इक्वेसन, यसको एक्ज्याक्ट मिनिङ के हो त्यो बुझ्न ट्राई गरौँ है त। यो मेथड्स एकछिनमा हेरौँला। सुरुमा सोल्युसन निकाल्नु, कुनै पनि इक्वेसनको सोल्युसन निकाल्नुको मिनिङ के हो त्यो बुझ्ने है त। सो मसित एउटा सुरुमा लिनियर इक्वेसन लिउँ है त। त्यसको इक्जाम्पल मैले यहाँ हालेको छैन, यहाँ लिन्छु म, एउटा नयाँ पेज लिउँ। अब हेरौँ है त, जस्तो यो वाला ग्राफ छ अरे, यसले चाहिँ ठ्याक्कै ओरिजिनलाई काट्छ अरे। सो यो चाहिँ ओरिजिन भयो, यो हाम्रो why axis भयो, र यो हाम्रो एक्स एक्सिस भयो, ठिक। अब मसित यो लाइन छ, यो लाइनको इक्वेसन के हुन्छ त? Y equals to x. किन त? हाम्रो जेनरल इक्वेसन भनेको y equals to mx plus c हो। यसमा सीको भ्यालु 0 भनेको वाइ, सी भनेको why intercept, यसको भ्यालु 0 छ र यो ओरिजिनबाट पास गरिरहेको छ भने यो 45 डिग्रीको हुन्छ, एमको भ्यालु पनि 1 हुन्छ। सो why equals to एक्सवाला line हो यो, ठिक। अब why equals to एक्सले यो एक्स एक्सिसलाई कहाँ काटेको छ त? एउटा ठाउँमा काटेको छ, यो भनेको 0, 0, ठिक। सो यसको सोल्युसन निकाल्नुको मिनिङ के हो त? हामीले यो पोइन्ट फाइन्ड गरिरहेको छौँ। Find the solution of y equals to x भनौँ भने हामीले फाइन्ड गर्ने पोइन्ट भनेको यो हो। यो त भयो हाम्रो लिनियर इक्वेसनको केसमा, होइन? लिनियर इक्वेसनहरूको केसमा कसरी हामीले कुनै पनि इक्वेसनको सोल्युसन निकाल्छौँ भन्दाखेरि एक्स एक्सिसलाई कहाँ काट्छ भनेर हेर्छौँ। सिमिलरली हामी पोलिनोमियल या त नन लिनियर इक्वेसनको केसमा 2D ग्राफमा हेर्छौँ। अहिलेलाई 2D ग्राफमा त्यही नै गर्ने हो, एक्स एक्सिसलाई कुन कुन पोइन्टमा काटेको छ। सो अघि मैले लिएको पोइन्ट के थियो भन्दाखेरि अघि लिएको ग्राफ भनेको यो दुईवटा थियो, एउटा क्वाड्रेटिक इक्वेसन यो थियो र एउटा क्युबिक इक्वेसन यो थियो, यसरी आएको छ। यहाँनिर ग्राफमै हेर्दा पनि के छ हेरौँ त, योवाला पोइन्ट र योवाला पोइन्टमा कहाँनिर छ, योवाला पोइन्टमा यो ब्लूवाला ग्राफ भनेको हाम्रो क्वाड्रेटिक इक्वेसनले काटिरहेको छ एक्स एक्सिसलाई। सिमिलरली यो ग्रिन भनेको क्युबिक इक्वेसनले यहाँनिर काटिरहेको छ। अब ठ्याक्कै योवाला पोइन्टको भ्यालु निकाल्नु भनेको चाहिँ हामीले सोल्युसन निकाल्नु भनेको। यसमा नि के आउँछ त हाम्रो भन्दाखेरि यहाँ हेरौँ त, हाम्रो इक्वेसन छ why equals टूको टर्ममा भनेको वाइको फङ्सन why equals to एफएक्सको फर्ममा छ यो। यसमा म के गर्छु भन्दाखेरि एफएक्स इक्वल्स टु 0 गरेर यसले के दिन्छ त हेरौँ है त। सो यहाँनिर हेरौँ त, यसमा मैले 0 गरेँ भने यसले एक्ज्याक्टली दिने के हो त? अब लिनियर थियो भने त हामी डाइरेक्ट सल्भ गर्थ्यौँ, तर यसमा यहाँनिर क्वाड्रेटिक इक्वेसन सल्भ गर्ने तरिकाहरू सिकेको छौँ पहिला पनि, होइन? त्यसमा फ्याक्टराइजेसनहरू यताउति गरेर हामी निकाल्थ्यौँ। यसमा हामीले पाउने के हो त? एक्स कुन कुन पोइन्टमा हुँदाखेरि चाहिँ एक्सको कुन कुन भ्याल्युमा चाहिँ यो होल लेफ्ट ह्यान्ड साइडको भ्याल्यु 0 हुन्छ भनेर फाइन्ड गर्ने हो नि त हामीले, होइन? यो इक्वेसन सल्भ गर्नलाई त हामीले के गर्छौँ त, एक्सको कुन कुन भ्याल्यु यस्तो छ जुन हाल्दाखेरि चाहिँ यो लेफ्ट ह्यान्ड साइडको भ्याल्यु चाहिँ 0 हुन्छ भनेर निकाल्ने हो नि त। सो हामीसित भएको इक्वेसनलाई नै हामी इक्वल टु 0 मानेर जब हामी सोल्युसन निकाल्छौँ यसले के दिन्छ भन्दाखेरि lines parallel to y axis. So हामीसित यो why axis छ, वाइ एक्सिससँगै प्यारलल भएका लाइनहरू यसरी तरिका। सो why एक्सिससँगै प्यारलल भएको लाइनहरू दिन्छ, होइन यसरी। सो यो वाइ एक्सिससँग अब यसको सोल्युसन निकाल्दा के के आउनु रहेछ त यहाँ? अब यो कुनवाला पोइन्ट हो त? यो -1 वाला पोइन्ट होला र यो -2 वाला पोइन्ट हो। सो यसको इक्वेसनको सोल्युसन के हो त? X equals to -1, -2। So यो वाला इक्वेसनमा एक्सको भ्यालु -1 एकचोटि र -2 एकचोटि हाल्दाखेरि दुवैचोटि फाइनल भ्यालु चाहिँ 0 आउँछ भनेर बुझ्ने, होइन? सो सोल्युसन निकाल्नुको मिनिङ यो हो। सिमिलरली यो वाला ग्राफमा हेरौँ त, हाम्रो ग्राफ हेर्दा यसरी थियो, यहाँनिर काटिरहेछ, त्यसैले हामीले वाइको ठाउँमा इक्वल टु 0 हालिदियो भने एक्सको कुन भ्यालुमा चाहिँ यो लेफ्ट ह्यान्ड साइडको भ्यालु 0 हुन्छ भन्न खोज्यो। सो यो ग्रिनवाला ग्राफ हेर्दाखेरि यो वाला भ्यालुमा चाहिँ हाम्रो एक्सको भ्यालु हुन्छ नि, एक्सको यो वाला भ्यालुमा चाहिँ हाम्रो होल इक्वेसनको भ्यालु 0 आउँदो रहेछ भनेर हामीले थाहा भयो। सिमिलरली अर्को हेरौँ है त, अघि हाम्रो ट्रान्सेन्डेन्टलको पनि कुरो गरेका थियौँ। हामीले के गरेको थियौँ त? Exponential of x minus x स्क्वायरको यो वाला ग्राफ थियो red. Similarly y equals to sine x minus एक्सको ब्लूवाला graph र y equals to ln x minus x स्क्वायरको यो वाला ग्राफ। सुरुको दुईवटावाला हेरौँ है त सुरुमा। So exp of x minus x square equals to 0 हाल्दाखेरि कुन लाइन आउँदो रहेछ त? यो वाला लाइन आउने रहेछ, भनेको यसको सोल्युसन यो हो। Similarly sine x minus x equals to 0 गर्दा एक्सको यो वाला जिरोवाला भ्यालुमा मात्रै यो सेटिस्फाई हुँदो रहेछ। अगाडिको ग्राफ हेर्दा पनि बुझिन्छ। यहाँ हेरौँ त, रेडवाला ग्राफले ठ्याक्कै यो वाला पोइन्टमा क्रस गरिरहेछ र यसले ओरिजिनमा मात्रै क्रस गरिरहेछ भनेपछि यही पोइन्ट्स हुन्छ नि, यो पोइन्टमा हामीले वाइ एक्सिससँग तानेको प्यारलल लाइनहरू त यिनीहरू नै हुन्। सो यसरी आयो। अब यहाँ बुझ्नुपर्ने कुरा यो थर्डवाला हेरौँ त, ग्रिनवाला एलएनएक्स माइनस एक्स स्क्वायर छ, होइन? यहाँनिर हामीले ग्राफै हेर्दा पनि हेरौँ त, एक्स एक्सिसलाई यहाँ कहीँ पनि काटेको छैन यसले, होइन? कहीँ पनि काटेको छैन। एक्स एक्सिस यहाँ छ, यसको हुन्छ नि पिक भ्यालु नै यहाँ आएको छ, यो -1देखि अलिकति माथि छ, होइन? सो पिक भ्यालु नै त्यहाँ आएको छ भने चाहिँ यसले एक्स एक्सिसलाई कहिले पनि काटेको छैन। सो यसको सोल्युसन एक्जिस्टै गर्दैन। यहाँ ग्रिनवाला लाइन कहीँ पनि छैनको मिनिङ यो वाला फङ्सनको सोल्युसन एक्जिस्ट गर्दैन। यसको कुनै पनि एक्सको भ्यालु यस्तो छैन जसले चाहिँ यो लेफ्ट ह्यान्ड साइडलाई 0 बनाओस्, त्यो मिनिङ है त, यसरी बुझ्ने। अब हेऱ्यौँ हामीले सोल्युसन निकाल्नुको मिनिङ के हो बुझ्यौँ। अब हेरौँ के के तरिकाहरू छन्। सो एक्ज्याक्ट टपिक यहाँबाट सुरु हुन्छ हाम्रो, methods for solving non linear equations। के के छन् त? Direct analytical method, graphical method, trial and error method र लास्टमा आउँछ यिनीहरू मेथडहरू। इटरेटिभ मेथडहरूमा के के पर्छ? Bisection, Newton Raphson, secant, fixed point र हर्नर्स मेथड। सो यति पढ्छौँ हामी, ठिक छ। सो यति पढ्नको लागि सुरुमा हामी यो तिनवटा चाहिँ हुन्छ नि अगाडिदेखि पढिरहेकै कुरा हो नि, त्यही भएर म त्यति साह्रो इनडेप्थमा जाँदिनँ, जानु पनि पर्दैन। यो बुझ्ने खालको हुन्छ नि, एकचोटि भन्दाखेरि बुझ्ने खालका कुराहरू छन् यिनीहरू तिनवटा। यो तिनवटा चाहिँ यही भिडियोमा म कम्प्लिट गरिदिइहाल्छु। यिनीहरू पाँचवटाको लागि चाहिँ अलग अलग भिडियोहरू आउँछ है त। सो इच मेथडको लागि एक एकवटा भिडियो मैले रेडी पारेको छु है त। सो सुरुमा हेरौँ डिरेक्ट एनालिटिकल मेथडबाट कुनै पनि नन लिनियर इक्वेसन कसरी सल्भ गरिन्छ है त। So in this method equations are solved using derived formulas. So जस्तो अघि मैले देखाएको थिएँ नि क्वाड्रेटिक इक्वेसन, त्यो प्याराबोला दिने इक्वेसन थियो। त प्याराबोलाको लागि हामीले अलरेडी अगाडिदेखि युज गरेर आएको फर्मुला यो छ नि। सो डाइरेक्ट फर्मुला युज गर्न सकिन्छ कुनै पनि इक्वेसनमा भने त्यसलाई हामी डिरेक्ट एनालिटिकल मेथडबाट फर्मुला हालेर डाइरेक्ट क्यालकुलेट गर्न सकिन्छ त्यसको सोल्युसनलाई। So for example equation of यो क्वाड्रेटिक इक्वेसनको लागि हामीसित यो फर्मुला छ, अब कुनै अर्कोको लागि अर्को फर्मुला छ भने त्यसरी फर्मुला युज गरेर या त फ्याक्टराइजेसन युज गरेर या त केही गरेर हामी डिरेक्ट एनालाइसिस गरेर निकाल्न सकिन्छ भने त्यसलाई के भनिन्छ? डिरेक्ट एनालिटिकल मेथड। ठिक छ, फर्मुला युज गर्ने मेथड। अब अर्को छ ग्राफिकल मेथड। अहिलेसम्म मैले जुन जुन एक्जाम्पल देखाइरहेको थिएँ, यो यहाँ काटिरहेको छ, यहाँ काटिरहेको छ, यो चाहिँ के हो त? ग्राफिकल मेथड हो। मैले के गरिरहेको छु? ग्राफ तानिरहेको छु। अहिले त यहाँ एप युज गरेर, डेस्मोस भन्ने एप हो, त्यो युज गर्दा हुन्छ है त। सो डेस्मोस एप युज गरेर मैले यो यहाँ काट्दो रहेछ भनेर डिरेक्टली देखाइरहेको छु। सो ग्राफिकल्ली त्यसरी प्लट गरेर मैले कुनै एक्समा यसरी काट्छ भनेर निकालेँ भने त्यसलाई ग्राफिकल मेथड भनिन्छ। यो पनि पहिल्यैदेखि युज गरेको मेथड है त। This is the simplest method to determine the root of an equation fx equals to zero. So fx y equals to एफएक्सको फर्ममा कुनै फङ्सन छ भने एफएक्सलाई जिरो मानेर एक्सको कुन भ्यालुमा चाहिँ यसको भ्यालु जेरो हुन्छ भनेर निकाल्नु नै के हो त? सोल्युसन निकाल्नु हो त्यसको। सो यसरी चाहिँ हामी निकाल्न सकिन्छ। यसको प्रोसिजर के हुन्छ त? एफएक्सको फङ्सन प्लट गरिन्छ अनि observe where the function intercept the x axis, x एक्सिसलाई कहाँ काट्छ हेर्छौँ। This point represents the value of x for which fx equals to zero. So एफएक्सको value zero बनाउने पोइन्ट यो हो भनेर थाहा पाइन्छ। यसैलाई हामीले रुट या त सोल्युसन भनिन्छ है त। सो लास्टमा के छ? ट्रायल एन्ड एरर मेथड। यसमा चाहिँ के छ त? In this method we make a series of guesses for x and then evaluate fx. So guess गर्दै गर्ने, ट्रायल गर्ने होइन, एरर आउँछ, कतिको एरर आउँछ, कतापट्टि जानुपर्ने त्यहाँबाट डिटर्माइन गर्दै गर्ने। So if it is close to zero it is one of the approximate root of given non linear equation. So कुनै एउटा भ्यालु गेस गर्यो, ट्रायलमा गेस गर्यो, त्यो भ्यालुबाट एउटा फङ्सनल भ्यालु आयो होइन। सो फङ्सनल भ्यालु यसरी यसरी गइरहेछ, मैले यो निकाल्नु पर्ने, मैले यो गेस गरेँ भने यो वाला पोइन्ट आयो, मैले त्यस पछाडि यो गेस गरेँ भने यो मोर इक्वल टु जेरो हुन्छ नि, नियर टु जेरो गइरहेछ भने यो मेरो बेटर एप्रोक्सिमेसन भनेर मैले थाहा पाउँछु। त्यसरी ट्रायल एन्ड एरर गर्दै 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 म जेरोसम्म पुग्छु भने यसलाई ट्रायल एन्ड एरर मेथड भनिन्छ। हामी युज गरिँदैन यसलाई, यो बुझ्नको लागि मात्रै है। Otherwise we make another guess for x and repeat same process again until x for which fx equals to zero is found. So जबसम्म हामी एफएक्स इक्वल्स टु जेरो हुने पोइन्ट भेटाइँदैन, एक्सको भ्यालु भेटाइँदैन, तबसम्म हामी ट्रायल गरिरहन्छौँ, एरर फाइन्ड गरिरहन्छौँ, त्यसरी गर्छौँ है त। सो यो थियो हाम्रो नन लिनियर इक्वेसनको बेसिक इन्ट्रोडक्सन। अब यस पछाडि चाहिँ हामी अघि मैले भनेको थिएँ नि methods for solving non linear equation भनेर, यहाँनिर छ नि, कहाँ पुग्यो, यहाँ इटरेटिभ मेथडहरू भन्ने छ नि। सो यिनीहरूमा पाँचवटा हामी वान बाई वान हेर्दै जान्छौँ है त। सो आजको लागि यति नै। I see in the next one. Thank you very much.